नमस्ते। आज म यहाँहरूसँग रेटिनाको चेकअप गर्दाखेरि प्रयोग हुने केही टेस्टहरूको बारेमा संक्षिप्तमा यहाँहरूलाई बताउन गइरहेको छु। हैन, यहाँमध्ये कतिपयले त आफ्नो रेटिनाको रेगुलर चेकअप पनि गराइराख्नु भएको होला। यहाँहरूलाई डाक्टर साहबले विभिन्न टेस्टहरू अथवा फोटोहरू एडभाइस गर्नुहुन्छ होला, त्यो के हो त यसो विस्तारमा हामी बुझ्ने कोसिस गरौँ। सर्वप्रथम मैले यहाँहरूलाई देखाउँदछु, यसलाई हामीले कलर फन्डस फोटो भन्छौँ हैन। यसमा यहाँहरू देख्न सक्नुहुन्छ यो हाम्रो नर्मल रेटिना हो दुईटा आँखाको हैन। अब यो किन गरिन्छ भन्दाखेरि सबभन्दा पहिलो इम्पोर्टेन्ट कुरो बिरामीलाई काउन्सिलिङ गर्नलाई हैन। यो फोटो खिचिसकेपछि हामीले बिरामीलाई यो पर्दामा यो ठाउँमा घाउ छ, यो यस्तो हो भन्ने खालको डिटेलमा हामीले बिरामी र उहाँको भिजिटरलाई बुझाउन सक्छौँ, एउटा त्यो इम्पोर्टेन्ट। अर्को यसको महत्त्वपूर्ण भनेको डकुमेन्टेसन हैन। तपाईँ अब रेगुलर फलोअपमा आउनुपर्छ। यो फोटोग्राफीहरू सिरियल्ली भयो भने चाहिँ पहिला कस्तो थियो यहाँको पर्दामा घाउहरू अथवा रोगहरू, अहिले कस्तो भएको छ त्यो पनि डकुमेन्टेसन र मोनिटरिङ अफ the disease, यो तिनवटा कामको लागि डाक्टर साहबहरूले यहाँलाई चाहिँ फन्डस फोटो एडभाइस गर्न सक्नुहुनेछ। त्यसपछि अब अर्को आयो एउटा त्यस्तै सेम तर ब्ल्याक एन्ड व्हाइट फोटो हैन। आजभोलि हाम्रो ब्ल्याक एन्ड व्हाइट फोटोको जमाना त्यति छैन, तर रेटिनामा चाहिँ ब्ल्याक एन्ड व्हाइट फोटो एकदम इम्पोर्टेन्ट छ, जसलाई हामीले फन्डस अटोफ्लोरेसेन्स भन्छौँ। मैले यहाँलाई देखाइराखेको छु। यो फोटोमा यहाँले हेर्न सक्नुहुन्छ, यहाँ कतिपय सेतो डाटहरू देखिराखेको छ नि त हैन। कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि अघि मैले देखाएको जस्तो कलर फोटो फन्डस र नर्मल्ली रेटिना हेर्दाखेरि एकदम नर्मल जस्तो लाग्छ, तर बिरामीको दृष्टि चाहिँ कम भइराखेको हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ कलर फोटोले पिकअप गर्न नसकेको चिजहरू यो अटोफ्लोरेसेन्सले गर्न सक्छ। त्यही भएर यो पनि यहाँहरूलाई बेला बेलामा एडभाइस चाहिँ डाक्टर साहबहरूले गर्नुहुन्छ। त्यसपछि अर्को इम्पोर्टेन्ट कुरो भनेको यो ओसिटी हैन। यो चाहिँ अहिलेको रिसेन्ट जमानामा चाहिँ रेटिनामा चाहिँ यो ओसिटी बिना चाहिँ रेटिना चाहिँ एकदम अपुरो जस्तो हुन्छ। यसको एउटा इम्पोर्टेन्ट कुरो भनेको यसमा रेटिनाको प्रत्येक लेयर है, 10वटा लेयर हुन्छ हाम्रो रेटिनामा, प्रत्येक लेयरमा के भइरहेछ भन्ने कुरो यति मजाले थाहा पाइन सकिन्छ, यो कहाँनिर रोग छ के छ भन्ने कुरो हैन, यो इम्पोर्टेन्ट छ। त्यस्तै अब विशेष गरी यहाँहरूमध्ये कतिपयले डायबिटिजको सुई पनि लगाइराख्नु भएको छ होला हैन। डाक्टर साहबहरूले त यहाँहरूलाई बेला बेलामा ओसिटी रिपिट गर्नु भनेर लेखिराख्नुहुन्छ। त्यो पनि इम्पोर्टेन्स के भन्दाखेरि जस्तै सुई लाउनुभन्दा अगाडि यहाँहरूको पर्दामा कति स्वेलिङ भएको थियो र सुई लगाएपछि कति घटिरहेको छ त्यो पनि मोनिटर गर्नलाई चाहिँ यो हजुरको चाहिँ ओसिटीको उत्तिकै इम्पोर्टेन्ट हुन्छ। त्यस्तै गरेर अब ओसिटी पछि अर्को एउटा हाम्रो हुन्छ, यसलाई हामीले भन्छौँ ओसिटी एन्जियोग्राफी भन्छौँ। अब यो तलको फोटोमा देख्नुहुन्छ यो ओसिटी मैले अघि देखाएको, तर यो ओसिटीमा के हुन्छ भन्दाखेरि रेटिनामा भएको सानसानो अति सूक्ष्म रगतको नलीहरू यसले पिकअप गर्न सक्दैन। त्यस्तो कन्डिसनमा यदि यहाँहरूको आँखामा चाहिँ र रेटिनामा रगतको हैन नलीहरूमा चाहिँ केही डिफेक्ट देखियो भने त्यसलाई हेर्नलाई हामीले यो हेर्नुहोस्, यो फोटोमा देख्न सक्नुहुन्छ, यसलाई हामीले ओसिटी एन्जियोग्राफी भन्छौँ हैन। यसको ब्युटी के छ भन्दा यसमा शरीरमा कुनै किसिमको डाई हाल्नु पर्दैन, यो नन इन्भेजिभ टेक्निक हो र एकदम सेफ टेक्निक हो हैन। यसबाट पनि धेरै रोगहरू चाहिँ यहाँहरूको रेटिनाको चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। त्यस्तै अर्को हुन्छ हजुरको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हाम्रो अब एकदम बाक्लो मोतीबिन्दु छ हैन, अब पछाडि पर्दा केही पनि देखिएन, अब हामीलाई त पर्दा हेर्नु पऱ्यो नि त। अब यो सबै अघि जति पनि मैले यहाँहरूलाई टेस्ट देखाएँ, यो टेस्ट खिच्न फोटो खिच्नको लागि चाहिँ हजुरको रेटिनाभन्दा अगाडिको भाग चाहिँ ट्रान्सपरेन्ट हुनुपर्छ, रेटिनासम्म देखिने हुन सक्नुपर्छ। तर रेटिना देखिएन, अब रेटिना हेर्नु पऱ्यो, के गर्ने त भन्दाखेरि त्यस्तो अवस्थामा चाहिँ इम्पोर्टेन्ट भनेको यो अल्ट्रासाउन्ड। जसरी हामीले पेटको अल्ट्रासाउन्ड गर्छौँ त्यस्तै आँखाको पनि अल्ट्रासाउन्ड हुन्छ, त्यसलाई हामीले अल्ट्रासाउन्ड बी स्क्यान भन्छौँ युजल्ली। यहाँले देख्न सक्नुहुन्छ यो लामो कालो भनेको यो आँखाको नसा हो हैन, अनि यो हाम्रो यहाँनिर रेटिना हुन्छ है। यसरी यो फोटोमा पिकअप नगरेको रेटिनाको अथवा रेटिनाभन्दा अगाडिको लेन्सको पछाडिको कुनै रोगहरू डिजिज छ भने पनि यसले पत्ता लगाउन सक्छ। अब अहिले मैले यहाँसम्म सबै देखाएको चाहिँ यो नन इन्भेजिभ टेक्निक हो, यसमा शरीरमा कुनै किसिमको डाई हाल्नु पर्दैन र कहिलेकाहीँ हामीले के हुन सक्छ भने not always होइन, कतिपय कन्डिसनमा चाहिँ यो हाम्रो हातमा चाहिँ सानो नसाबाट चाहिँ आँखा डाई हालेर आँखाबाट फोटो खिच्नुपर्ने पनि हुनसक्छ कतिपय कन्डिसनमा। त्यसलाई हामीले फन्डस फ्लोरेसेन्ट एन्जियोग्राम भन्छौँ होइन। जस्तै मैले देखाएँ हजुरलाई यो फोटोमा हेर्नुहोस् होइन, यसमा चाहिँ हामीले चाहिँ डाई हालेर खिचेको फोटो हो। यसमा मल्टिपल यो सेतो सेतो धब्बा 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 चाहिँ देखिन्छ, यो चाहिँ रेटिनामा चाहिँ पानी लिक भएको होइन। कहिलेकाहीँ के हुन्छ हामीलाई आँखामा लेजर गर्नुपर्ने हुन्छ र कहाँ लेजर गर्ने त, कुन पोइन्टमा लेजर गर्ने भन्ने कुरो चाहिँ यो डाई हालेपछि जहाँबाट लिक भएछ त्यहाँ लेजर गर्नुपर्ने हुनसक्छ। त्यसको लागि चाहिँ डाक्टर साहबहरूले चाहिँ तपाईँहरूलाई चाहिँ यो फन्डस फ्लोरेसेन्ट एन्जियोग्राम पनि एडभाइस गर्न सक्नुहुन्छ। अब यो भनेको मैले देखाएको एकदम बेसिक होइन, कुनै पनि एउटा रेटिना सेन्टरमा यति चिजहरू चाहिँ अलमोस्ट हुनुपर्छ ओपिडीको लागि जस्तो लाग्छ मलाई। त्यो बाहेक अरू पनि धेरै चिजहरू छन् जो हामी यहाँ डिस्कस गर्न सक्दैनौँ। र म यहाँलाई फेरि पनि के निवेदन गर्छु भन्दाखेरि अब यहाँहरूलाई डाक्टर साहबहरूले टेस्ट लेख्दाखेरि यहाँहरूले सोध्न सक्नुहुन्छ होइन, किन मेरो लागि यो टेस्ट किन उपयोग छ, मैले किन गर्ने भन्ने कुरो यहाँहरूले सल्लाह गर्नुहोस् होइन, र रेगुलर आफ्नो आँखाको रेटिना चेकअप गर्ने बानी गर्नुहोला। हस्, नमस्कार।